साथीहरू खामरीमा नमस्ते, गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel NRD भ्लगमा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। र त आज त यहाँबाट म निक्लिँदैछु निकुमहरूको अनुहरूकोबाट। अनि त्यही हो साथीहरू, अब फेरि ट्राभलिङ सुरु गरौँ भनेर त निक्लिँदैछु। त्यही कारणले गर्दा अब यहाँ घरबाट चाहिँ म निक्लेको, रेडी भइसकेको छु हो। अनि निकुमलाई गयो भनिराख्नु पऱ्यो, अनि त्यहाँबाट चाहिँ जान्छु। निकुम म जान्छु कि, म फोनहरू गर्दा गर्छु नि है।
ल ल
हुन्छ हुन्छ निकुम, ओके जान्छु। त्यही हो, अब हिँड्ने बेला झऱ्यो त्यो पनि कता हो।
अब त्यहाँनिर ऊ झऱ्यो। खै म
हुन्छ हुन्छ निकुम, म फोन गर्दै गर्छु नि उयोलाई, के अरे अनुलाई फोन गर्छु कि के हुन्छ कसो हुन्छ, फेरि म बिचमा आउँछु नि निकुम।
ल ल ल ल
ल हुन्छ निकुम, हुन्छ।
ल ल।
ल त अब
त्यो लुगा टेक्छ त्यो लेम्राङ लेम्राङ त्यो।
ए हुन्छ निकुम, भइहाल्छ। अनि त्यही हो साथीहरू, अब यहाँबाट चाहिँ निक्ल्यौँ है त। म चाहिँ अब किनभने ढिलो पनि हुन्छ, अब साइकलमा हो, त्यो पनि ठाडो उकालो जानु पर्ला। त्यो त पहिला माथि गएर प्याकिङ गरिहालौँ साइकलको, के भन्छ प्याक पनि गरिसकेको छु होइन, सबै कुरो प्याक भइसकेको छ। यहाँ हेरिसक्नुहुन्छ साइकल यहाँ छ, अर्को यहाँ छ। अब त लाग्दिने। अभिषेक भाइ ल भाइ लाग्यो है, ल उयो मैले भने जस्तै गरौँ न ल। ल लाग्दिउँ, कस्तो हुन्छ ढिलो पनि हुन्छ, यहाँनिर 9 बजिसक्यो। हुन्छ अर्को जान्छु कि, उयो यादहरू गरिदिनु ल, पुरा उयो साथमा हो, सबै यादहरू गरिकन बस्नु होला। म उयो गरिहाल्छु, म 8-9 महिनामा आउँछु ल। हुन्छ ल त अर्को लागेँ। ल त अब हिँडौँ होला, किनभने ढिलो पनि हुन्छ हो, त्यही भएर। अभी तो मैं घर से भी निकल के कम से कम 2-3 किलोमीटर दूर आ चुका हूँ। तो अभी रास्ता दिखाता हूँ आप लोगों को कैसा रास्ता है, देख लो ना। बाप रे, वैसे डाउन रास्ता है, पूरा डाउन रास्ता है ये। इतना डाउन रास्ता है तो कैसे चलाऊँ, देखिए ऊपर से ये नीचे। अनि कसरी चाहिँ जानु हो साथीहरू, अब जानु पऱ्यो भने मलाई त्यो पारीबाट निक्लिनु पऱ्यो सायद, यो पारीको उकालो पुरा। ल त अब बिस्तारै बिस्तारै अब ओह्रालो लागौँ। अहिले न हप्तु भइसक्यो, क्या करूँ, अभी ना थक चुका हूँ मैं, तो अभी निकल देता हूँ क्योंकि लेट भी हो जाएगा। मेरो नि यो साइकलको नि उयो चेन पुरा खराब गर्दैछ नि हौ, चेन ठ्याक ठ्याक बज्दैछ। अन्त कहाँ लगेर बनाउनु होला है, यस्तो त भइरहेछ। अन्त अहिले त म तल यस्तो उकालो छ होइन, यो खालको ओह्रालो छ, यी पुरा यस्तो छ नि, हेर्दामा त यस्तो सिधा सिधा देखिरहेछ, डाउन छ पुरा डाउन होइन। यो माथिबाट आएको, यो माथिबाट यहाँ से अभी कैसे जाना का है ऊपर, देखो आप लोग। और मेरा ये साइकिल ना पूरा चेन ठ्याक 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 आवाज़ कर रहा है, क्या हो गया क्या पता। अभी कहाँ पे जाके बनाऊँ इसको, अभी तो यहाँ पे तो जगह नहीं है, अभी कहाँ ना कहीं तो जाके बनाना पड़ेगा क्योंकि बहुत चेन का आवाज़ आ रहा है ना, बहुत ज़्यादा ही आवाज़ आ रहा है इस पे। देखता हूँ अभी थोड़ा ऊपर जाके। आउनु त आइयो, अब यो ये किसको कैसे पार करूँ वही समझ में नहीं आ रहा है मुझे। देख लीजिए तो, देखने में इतना छोटा है ना, बहुत ज़्यादा तेज से नीचे से तेज जाता है इस पे, निकालूँ कैसे वही समझ में नहीं आ रहा है मुझे। कहाँ से लेके जाऊँ, उधर से भी रास्ता नहीं, इधर से भी, अभी जाना तो यहीं से पड़ेगा मेरे को, आधा डूब के आधा करके भी निकलना पड़ता है, तो निकल ही लेता हूँ, केला जो होगा देखा जाएगा है ना। यहाँ का देख लीजिए ना, बाप रे बाप, ऐसा रास्ता आ गया था मैं अभी, हालत तो जाम हो ही जाएगा। तो हालत जाम हो गया मेरा, क्या बताऊँ दोस्तों आप लोगों को। ये ऊपर आते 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 पूरा फिनिश हो गया मैं तो। ए नीचे से आ गया था, ये नीचे से, ये पूरा हालत इतना जाम हो गया ना, क्या भन्नु र साथीहरू। आप लोग जो भी है अच्छे के लिए होता है भाई, घबराने का नहीं, जो भी चीज़ हो जाएगा ना अच्छे के लिए हो जाएंगे। साला अकेला है, अभी निकलने का ये पूरा ऊपर है, पूरा जंगल का ऊपर ऊपर पूरा जंगल निकल के जाना पड़ेगा। ठीक है, कोई बात नहीं, मैं करूँगा, मेहनत करेंगे तभी हो जाएगा ना, मेहनत नहीं करेंगे तो कैसे हो जाएंगे ना भाई। ओके चल घरि चाहिँ म मेन कमान्टीमा आइपुगेको छु, सबसे भन्दा माथि गाउँ रहेछ।
यहाँबाट अझै मलाई 1-1.5 घन्टा लाग्छ होला सुकिया पुग्नु होइन। यहाँबाट त यहाँ बराबर है यो पुरा गाउँहरू छ होइन। यहाँबाट त मेरो गाउँहरू त्यस्तो होइन, यस्तो रहेछ। यहाँ पर त होमस्टे पनि रहेछ हो। अनि यहाँबाट त अझै मलाई पुग्नु छ सुकिया पुग्नुको लागि कमसेकम पनि लाग्ला 1-1.5 घन्टा जस्तो लाग्छ होला। अनि मेरो साइकल त अहिले यस्तो छ, पपियर त त्यति साह्रो मैले प्याकहरू त गरेको छैन, यिनीहरू छ होइन, यति नै छ सामान। अरू सामान त हाल्नुपर्ने छ फेरि पनि। अनि साइकललाई त मेन त गएर बनाउनु पर्ने छ क्या, पुरा आवाज आउनु थालेछ। अब यस्तो उकालो छ क्या, म कसरी त चलाउनु मलाई त थाहा छैन। अब यस्तो ठाडो उकालो रहेछ, झन्डै मऱ्यो नि हौ गाँठे उकालो हिँड्दाखेरि। ल त बाटोतिर के कसो हुन्छ होइन हेर्दै जाउँ न होइन साथीहरू। दङ्गेबाट उकालो आउँदा आउँदा गर्दा त नि यहाँ माथि मेम बस्ती मेम डाँडा गाउँमा आइपुग्दाखेरि त यहाँनिर साह्रो मजाको, हजुर साह्रो मजाको दादाहरू भेटेँ कि यहाँनिर।
मेम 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 डाँडा गाउँ। जी यो कालु दादाको घर।
अब चियाहरू खाएर निक्लिनु भन्नु हुँदो रहेछ, साह्रो के भने हँसाउनु हुँदो रहेछ उहाँले त है।
राम्रो छ क्या कतिवटा कुरोमा।
हुन्छ, ओके Thank you दा, okay thank you, okay okay.
ए
अनि यहाँ आइपुग्दाखेरि त साह्रो मजाले गफ गर्नु हुँदो रहेछ यता त है।
किन अब सबै कुरो किन्नु पर्यो।
हजुर हजुर
हाम्रो यहाँ भाइ ए चप्पीहरू फुटेर हेर्ने, एउटा नयाँ किन्नु नि है, नयाँ किन्नु नि चप्पी हो त्यस्तो छ हो, अन्त त्यस्तो हुन्छ।
हजुर हुन्छ, धन्यवाद, तपाईँहरूसँग भेटेँ है।
मेरोमा छ एउटा नयाँ चप्पी, त्यो लगेर गयो
अब त लाग्नुपर्ने हुन्छ नि, त्यही भएर।
अन्त त्यस्तो हुन्छ हो।
हजुर मजा आयो यहाँ आइपुग्दाखेरि चाहिँ। अब यहाँबाट निक्लिनु पर्ने हुन्छ किनभने मलाई पनि ढिलो हुन्छ है।
अब यहाँबाट गएर ड्रप त कहाँ गर्ने?
हजुर म पोखरेबुङमा गर्छु, हजुर पोखरेबुङ गर्छु, पोखरेबुङबाट होइन तल पोखरेबुङतिर छ नि आफ्नोहरू पनि, त्यतातिर गएर।
पोखरेबुङ सुकियाबाट टक्क गर ल। ए टक्कै पोखरेबुङ डाइरेक्ट।
हजुर पोखरेबुङ जान्छु।
अब ठिकै छ, ठिकै छ, राम्रोसँगले जानु है, गर्नु भाइ, एकदम राम्रो हुन्छ क्या।
हजुर हजुर हुन्छ, हजुर
भोलिको दिनमा यो तिमीहरूको राम्रो टुर भएर कतिवटा कुरो गऱ्यो भनेदेखि नि सरकारले पनि राम्रो क्या, एकदम दामी हुन्छ क्या, एकदम राम्रो गर्छ क्या।
हजुर हजुर ए ओके ओके हुन्छ, thank you.
हुन्छ हुन्छ हुन्छ, ठिकै छ, ठिकै छ, ठिकै छ।
यहाँको बाटो त हेरिहाल्नुहोस् ल, यस्तो अप्ठ्यारो छ, यस्तो हेरिहाल्नु त। आम्मामामामा, अघि त यो भन्दा नि डेन्जर थियो नि बाटो त, अब यो यस्तो छ हो। अनि उहाँ परतिर झन् डेन्जर बाटो हो। आम्मामामामा, यहाँबाट ओह्रालो कता जान्छ त्यो थाहा छैन, यहाँबाट उकालो यस्तो छ बाटो हौ। अन्त त्यो तलनिर दाजुहरूले चियाहरू खिलाइदिनु भयो होइन, त्यो खाएर त आएँ माथि। अनि हाम्रो पोखरेबुङको आजीलाई पनि भेटेको थिएँ होइन, अनि उहाँसँग नि बात गरेँ। त्यहाँबाट फेरि उकालो, यस्तो उकालो हिँड्नु परेको कि यहाँ कस्तो अप्ठ्यारो बाटो, यहाँ बाटो राम्रो भए भने त हुने नि त होइन। अब यस्तो छ, तपाईँहरूले हेरिहाल्नुहोस् न बाटो, आम्मामा यस्तो बाटो छ नि त, यस्तो बाटोमा कसरी त नि साइकल कुदाउनु त अन्त होइन र। हेरिहाल्नुहोस् न, आम्मामामा बाटो त हो पुरा उयो हुन्छ, बफलिङ पनि भइरहेको छ पुरा, यस्तो छ बाटो। अनि यस्तोमा कुदाउँदैछ होइन, बाटो राम्रो भयो भने त छिटोसँगले पुग्थ्यो होला सायद नै, बाटो राम्रो छैन भने त कहाँबाट त पुग्ने त अन्त। साह्रो है साह्रो है साह्रो है बिजोक बाटोको चाहिँ, मान्छेको बिजोक बाटोको किन बिजोक नहो त, है कि नै। अन्त यस्तो साह्रो अप्ठ्यारो बाटो, मुस्किलले यहाँसम्म त आइपुग्यो होइन। अब यहाँबाट उकालो कताबाट जाने हो त्यो, ठेल्नै पर्ला जस्तो छ बाटोमा होइन। सुकिया रोड कताबाट हो यता कमान, सुकिया रोड कताबाट जाने, उकालो। ए ओके thank you. यहाँबाटको बाटो फेरि हेर्ने। अब म आउनु त मुम्बईबाट आएको। इतना घनघोर जंगल पे आ चुका हूँ, बाप रे बाप, यस्तो जंगलमा आइसकेको छु कि देख लो आप लोग ही देख लो ना, कोई भी नहीं, सुनसान है रास्ता ऐसा है। अभी एक गाड़ी आ गया, ऐसा जंगल है पूरा। तो अभी बहुत सुनसान जगह पे आ चुका हूँ मैं अभी। तो यहाँ त अब मलाई फेरि मेरे को निकलने का सुकिया सुकिया 4-5 किलोमीटर अरे बोल रहा था। अन्त यहाँबाट अझै 4-5 किलोमिटर छ अरे। त्यो घनघोर जङ्गल छ कि गाँठे चितुवा लाग्यो भने है, यहाँ त त्यस्तो त सोच्नु हुँदैन हो, तर पनि है अब यस्तो घनघोर जङ्गलमा त है टेन्सन हुन्छ नि, अलिक फटाफट हिँडिहाल्नुपर्छ। हेरिहाल्नु त है, यस्तो घनघोर छ बाटो पनि लास्ट खत्तम।
लास्ट खतम। नेताहरू राम्रो भयो भने त यस्तो हुन्छ है बाटो। ल भनिहालेँ है, रिसायो नि रिसाउँछ नि नेताहरू है। अब त यहाँबाट त सुकिया बजार पुगेपछि अब लगाइ हुन्छ। भोक लागि भोक। सुकिया सुकिया त आइपुग्यो। अब सुकिया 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 भोक लागि सिधै राखिदिनु। कुछ खाना त परेगा भाइ। अब त खानाको झर्नु त पोखरेबुङ यहाँनिर यहाँनिर पस्यौँ त। दादा अलिकति यता हालिदिउँ। म सुकियामा आइपुगेर त डरलाग्दो भोक लागेको थियो होइन। यहाँ थुक्पा खाँदैछु भोक लागेर। थुक्पा यस्तो जाडो पनि पुरा जाडो रहेछ। खाजासाजा खाएर त म तल पोखरेबुङ झर्छु। आज पोखरेबुङमै बस्छु होला, भोलि पर्सितिर फेरि निक्लिनु पर्ने हुन्छ। फटाफट खाएर निक्लिहालौँ होला, किनभने टाइम पनि निकै भइसक्यो, 2:30 हुने आँटेछ। पोखरेबुङ बस्ती हो हजुर, दुई नम्बर लेप्चा गाउँ हजुर। आज तल गएर एक दुई दिन बसेर फेरि नेपालको टुर गरौँ भनेको फेरि। Okay thank you. Okay okay. अन्त म त अब चाहिँ यो ओह्रालो हेरिहाल्नु न, पोखरेबुङको बाटो ओह्रालो होइन यस्तो छ कि अहिले त यो ओह्रालो झर्दैछु म चाहिँ फिलहाल चाहिँ होइन। अब यहाँबाट ओह्रालै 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 यहाँनिर चाहिँ मान्छे चलाउँथ्यो क्या पहिला। अभी मैं पहुँचने वाला हूँ पोखरेबुङ। पोखरेबुङ से फिर निकलने वाला हूँ, घर पे जाके भैया लोगों से मिलूंगा, उसके बाद में तो निकल जाऊंगा। अब चाहिँ म पोखरेबुङ बजार इन हुँदैछ। पोखरेबुङ जब मैं अभी जो सुकिया से निकला था तो फिर अभी मैं पहुंच चुका हूँ पोखरेबुङ बाजार। पोखरेबुङ बाजार इन्ड। तभी इन भए लो त पक्रा भन्छ केरा मलाई त हो। ल पोखरेबुङ बजार इन। पोखरेबुङ को बाटो भी देख सकते हो आप लोग, कैसा हरामी बाटो है, कैसे जाने का केला है। मुश्किल से यहाँ तक पहुंच चुका हूँ मैं अभी। बाप रे बाप, ये पोखरेबुङ बजार इन लाके त। ओहो चलो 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 बस पोखरेबुङ डाँडा ए आइपुगे पोखरेबुङ त अब। ए त एकछिन उयो गरौँ ल। यहाँ त मलाई उयो गर्नु
मेरो भाइ ल अलिकति टुर गरेर आयो है।
Okay thank you.
मेरो भाइलाई ल खुसी लाग्यो है,
Okay thank you दादा। Okay thank you. Okay हुन्छ, तल बस्तीमा मिलौँ न, म आउँछु बस्ती।
ल फेरि नेक्स्ट टाइम।
हुन्छ।
त्यही कस्तो छ त्यो त थाहा भएन होइन मलाई। यो ओह्रालो लाग्नुपर्ने हुन्छ, जाडोले गर्दा त ठहरै भएन अन्त यहाँ मलाई त। छु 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 लाखे त अब ओह्रालो लाग्दिउँ घरतर्फ। डेन्जर ओह्रालो रहेछ नि त। आम्मामा, यस्तो ओह्रालो छ हो। अनि यहाँ तल त कहाँनिर चाहिँ अनमले भन्नुहुँदै थियो के भने अलिक खराब छ है भन्दै थियो। अनि त्यहाँनिर हेर्नुपर्ने छ बाटो कस्तो हुने रहेछ होइन। अनि अब चाहिँ त्यही हो, जिन्दगी झन्डुबाम घ्यागरमुला है। आहा पोखरेबुङ बाटो बाटो नै रहेछ नि त, त्यहाँ बाटो। लागौँ यो ओह्रालो टर्निङमा खराब छ भन्नु हुँदै थियो। अनि यो ओह्रालो त अब यस्तो छ बाटो त हो, तर यहाँ त राम्रो त राम्रै लाग्यो मलाई है। उहाँ तल चाहिँ अलिक खराब होला त्यहाँनिर टर्निङमा है। यो चाहिँ पोखरेबुङ हाई स्कुल हो। ये है हमारा पोखरेबुङ हाई स्कुल, देख्नुभयो होला है। अनि यिनीहरू हो, देख लो हमारा पोखरेबुङ हाई स्कुल। ओ या अब यो ओह्रालो अलिक टर्निङमा डेन्जरिङ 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 डेन्जरिङ, सुधो सुधो सुधो, अरे आराम से गिरो रे, आराम से चलो, आराम से। तो रास्ता ऐसा है, देखो भाई साहब, ऐसे पहले जैसे गाड़ी चलाता था ना वैसे ही है इधर में। हालत बहुत डेन्जर अच्छे। अन्त यहाँबाट यस्तो, यहाँबाट यस्तो टर्निङ। ओहो देखा क्या भाई साहब, ओहो टाइम भी बहुत ज़्यादा ही हो चुका है। एक मिनट रोको क्या, इधर रोक के अपलोड करना पड़ेगा भिडियो मेरा। तेरो मान्छे चिन नि खसे कि नै। ल गएकोमा ओह्रालो पऱ्यो नि, ओह्रालो जानु पऱ्यो। मेरो साइकल पुरा खराब बनाइदिएछ नि हौ केटाले, बेकारमा दिएको मैले हो। अनि अहिले चाहिँ म यहाँ पोखरेबुङ आइपुग्न आँटेँ भने पोखरेबुङ बस्ती झरेको। अहे बाटो त यार निकै साह्रो नै रहेछ नि त हौ। हौ अन्त यो ओह्रालो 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 हो, घर त पुग्नु पर्यो। अनि यहाँनिर अनमहरूको घरमा आइपुगिरहेको छु, ठुलो अनमहरूकोमा। यहाँनिर बम्फर बनाएको रहेछ हो। ओम मणिकमी हुने वाक्का आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना लाए। हाम्रोमा हजुर हजुर
अस्ति भन्दै थियो
हजुर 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 हजुर। होइन म यता बिजनबारीहरू निक्लिँदै निक्लिँदै आएको।
बिजनबारी अस्ति आएको होला।
हजुर अस्ति आएको थिएँ।
गीत गाउनु
हजुर खामरीमा।
ल बिपिनले खदा लाउनु भन्दैछ।
हुन्छ हुन्छ हुन्छ। म त अहिले घरि यहाँनिर पोखरेबुङ बस्ती आइपुग्यो। अनि यहाँनिर त आजले के अरे खदा लगाइदिन्छु भन्नुहुँदैछ। अन्त त्यही कारणले गर्दा यहाँ उभिराखेको छु। अब चिसो पनि चिसो, एकदम चिसो भइरहेछ, जाडो पुरा भइरहेको छ। अनि पोखरेबुङ बस्तीको चाहिँ तपाईँहरूले नजारा हेर्नु सक्नुहुन्छ। ओ पारितिर फार्मको जङ्गल होइन, इधर है फार्म का जंगल जो है, ये पूरा फार्म का जंगल है पूरा। ये देख सकते हो रास्ता। अभी ये है अनम का घर है यहाँ पे। अरे यहाँ ठुलो अनमको घर। अहिले त म यहाँनिर बसिरहेको छु है त। ल लगाइदिनुहुन्छ अरे, त्यही भएर पनि उभिरहेको छु।
ल राम्रो ल।
ए हुन्छ, thank you.
राम्रो सक्सेस भयो अस्तिदेखि सम्झिराखेको थिएँ नि त।
हजुर। ए हजुर, ए हुन्छ हुन्छ, thank you.
ल ल ल ल भाग्यमानी ल। अन्त गइहाल्ने भयो।
हजुर, यहाँ पर हजुर, यही साइकलमा त।
यही साइकलमा आएको नानी? ए खोइ बिरालो कि कुकुर थियो त तिम्रो?
हजुर, बिरालो थियो तल सिलगढीमा छोडिदिएँ मैले।
ए हो, ए ए ए ल राम्रो गरे तिमीले है।
हजुर, जाडोले गर्दा सक्दैन होला भने कि, त्यही कारणले गर्दा मैले तल छोडिदिइराखिदिएको छु। हुन्छ हजुर, हुन्छ, thank you.
ल ल।
अनि यो ये नीचे जाना पड़ता है हमारा घर, वहाँ यहाँ से यहाँ थोड़ा नीचे है, तो अभी निकलते हैं यहाँ से ऊपर का रास्ता देख सकते हो आप लोग, ऐसे और यहाँ से ऐसे नीचे साइकिल लेके जा रहा हूँ, क्योंकि ऊपर रखने, ऊपर ही बोल रहा था रखने के लिए, अभी नहीं रखूंगा तो सीधा नीचे चला जाऊंगा। अरे पप्पी तू क्या है केला, हाँ के बा ना भूखे के भूखे चप। अब तल झऱ्यौँ है त, अब ओह्रालो बिस्तारै तल पुगेर भेटौँ ल। ल त अहिले त घरमा आइपुगेछु। अनमले पनि भिडियो गर्नु हुँदो रहेछ हो, दाजुभाइ मिलेर भिडियो गरिरहेको छ यहाँनिर त फेरि हो। अनि है, अनि अब त के
दाजु च्याट भयो हो। अब ह्यान्डसेक पनि गर्नु, अब अर्को हातले
होइन यो उयो छ कि हुन्छ
ए ल ह्यान्डसेक पनि गरिहाल्यो हो। ल यहाँ आइपुग्यो केटाहरू हो।
हुन्छ हुन्छ अनम, अब
ए यहाँनिर लेखेर आएको रहेछ उताबाट है।
हजुर हुन्छ न,
ल ल झर आइज।
हुन्छ ल त अनम, अब घर पुगिहाल्यौँ। घर त यहीँ तल हो, आइपुग्यो। अब बिस्तार बिस्तार झर्नुको नि, आज ढिलो भयो। फाइनली म त अहिले घरमा आइपुगेको छु है पोख्रेबुङमा। अन्त म चाहिँ भर्खर भर्खर ओह्रालो झरेको, त्यहाँबाट त अन्त यहाँनिर आएँ अनि अनमहरूसँग भेटेँ, यता अजङहरूसँग, अनि चायहरू खाएर बसिरहेको छु है। आजको भिडियो त यहीँ नै इन्ड गर्छु होला सायद, पुरा गली पनि रहेछ। अब कस्तो हुन्छ भने नि ज्यादा त्यो उकालो चढाइ उकालो पऱ्यो नि त, त्यो के भने तल मेम कमानको उकालो, त्यो कारणले गर्दा पुरा थाकिरहेको छु है। आजको भिडियो के कसो लाग्यो है हेरेर कमेन्टहरू गरिदिनु होला है। अनि के भन्छ मेरो भिडियोलाई लाइक सेयर पनि गरिदिनु होस्, सब्सक्राइब पनि गरिदिनु होला। भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै, tata bye bye, see you.